थाइ एयर एसिया र एयर इण्डिया एक्प्रेस भैरवाबाट उडान गर्ने क्यानले गर्यो पत्रचार। दर्शकवृन्द नमस्कार। Gautam Buddha अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ nayadhar khabar। Nayadhar खबरको साथमा छु म Subhash BC. तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई subscribe गर्नुभएको छैन भने subscribe गरी सँगै रहेको बेल आइकनलाई click गर्न नभुल्नुहोला। साथै यो video तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको comment बक्समा comment गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। Nepal नागरिक उड्डयन प्राधिकरण क्यानले थाइ एयर एसिया र एयर इण्डिया एक्सप्रेसलाई भैरवाबाट व्यावसायिक उडान गर्न पत्रचार गरेको छ। Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थल आगामी कार्तिकदेखि मर्मतका लागि दैनिक 10 घण्टा बन्द हुन लागेको सन्दर्भमा क्यानले दुई कम्पनीलाई भैरवाबाट उडानको आग्रह गरेको हो। नेपालमा नियमित व्यवसायमा दुईवटा कम्पनीलाई भैरवाबाट सेवा दिन पत्रचार गरेको क्यानका सूचना अधिकारी Gyanendra भुलले जानकारी दिए। Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थल मर्मतका लागि कार्तिकबाट 10 घण्टा दिनमा बन्द हुन्छ। त्यति बेला हाल भइरहेका अन्तर्राष्ट्रिय उडान व्यवस्थापन गर्नै चुनौतीपूर्ण हुन्छ, उनले भने। त्यसैले नयाँ वायु सेवालाई हामीले भैरवाबाट उडान गर्नका लागि पत्रचार गरेका छौँ। एयर इण्डिया एक्प्रेस भारतीय ध्वजवाहक एयर इण्डिया अन्तर्गतको लो custer वायु सेवा company हो। यो वायु सेवाले भारतका विभिन्न 3 सहरबाट काठमाडौँमा दैनिक 4वटा उडान गर्ने प्रस्ताव गरेको छ। एयर इण्डिया एक्सप्रेसले Bangalore, Kolkata र मुम्बईबाट काठमाडौँमा साताको 28वटा उडान गर्ने प्रस्ताव गरेको हो। केही उडान भैरवामा गराउन आग्रह गरेका छौँ, भुलले भने। हाल Nepal Bharat मार्फत सातामा air इन्डियाले 28, इन्डिगोले 28, भिस्ताराले 14 र Nepal वायु सेवा निगमले 14वटा व्यावसायिक उडान गर्दै आएका छन्। थाइ air एसियाले पनि काठमाडौँमा पुनः व्यावसायिक उडानको तयारी गरिरहेको छ। पुनः उडानका लागि उसले Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थललाई बुझाउन बाँकी बकौदा गत फेब्रुअरीदेखि मासिक 1 crore 25 lakh रुपियाँका दरले तिर्दै आएको छ। थाइ air एसियाले बैङ्कक Kathmandu उडान गर्न चाहेकाले क्यानले यो कम्पनीलाई पनि भैरवामा जान आग्रह गरेको हो। Air एसियाले 2069बाट Kuala Lumpur Kathmandu व्यावसायिक उडान सुरु गरेकामा Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थललाई landing, parking, navigation लगायतका सेवाको बकौदा नतिरेपछि 5 वर्षअघि बन्द भएको थियो। हवस् त अहिलेका लागि video यति नै। तपाईहरूलाई यो video कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको comment बक्समा comment गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।